फेभरेट, मेरो फेभरेट, सोनियाको फेभरेट सरोजिनी मार्केट। सोनिया चाहिँ फर्स्ट टाइम हो होइन त? अनि यसलाई मैले सरोजिनी मार्केट पनि घुमाइदिइहालेको नि त, किनभने दिल्ली आयो सरोजिनी मार्केट घुमेन भनेपछि त्यो त वेस्ट हो। त्यही भएर चाहिँ हामीले सोच्यौँ, अहिले फ्री पनि थियौँ, अन्त एक दुईवटा सामानहरू पनि लिनु छ रुमको लागि, त्यही लागि भए पनि अब अलिकति सस्तोहरू चाहिँ वहीँ पाउँछ नि, जस्तो कपहरू भयो होइन, अनि एक दुईवटा घरमा बस्ने लुगाहरू त अलिक सस्तो त्यहीँ पाउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ। अब हेरौँ अहिले कस्तो गर्मी छ होइन, तर पनि अब केटीहरूलाई के नि है, लुगा भनेपछि त गर्मी होस् कि सर्मी होस् पुग्छै पुग्छ होइन। अन्त अब म त गएर तपाईँहरूलाई देखाउँछु कि कस्तो कस्तो समर कलेक्सनहरू के आएको रहेछ, नयाँ आएको छ कि छैन भनेर पनि त्यो पनि तपाईँहरूलाई म देखाउँछु हो। अनि अझै अघि निस्किन आँटेको थिएँ, तर घाम बेसी भएको कारणले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ 4 बजीतिर निस्क्यौँ भनेर, तर 4 बजी पनि बा कस्तो घाम छ है दोस्त, यो त पक्लै हुन्छ, यता रुममा पनि पस्नु सकेको छैन बेसी गर्मी भएर होइन। अनि फेरि यसको फ्यान पनि के भएको भएको है, फ्यान चाहिँ चल्छ मजाले तर हावा चाहिँ केही पनि दिँदै दिँदैन कि।
एसी खोलिन्छ यो हेर न,
अनि त्यसको लागि पनि बोलाइरहेको थिएँ, अनि बोलाउनु त बिहान नै बोलाएको थिएँ, तर आउँदै नआएको कारणले गर्दाखेरि चाहिँ हामी निस्केको घरबाट, अनि बादमा चाहिँ आउनु भनेर चाहिँ भनिरहेको छु। हामी फेरि सपिङ गरिसकेर आइपुगेपछि चाहिँ आउनु भनेको छु, आउँछ होला नि त्यतिखेर चाहिँ है। सो हेरौँ आज हाम्रो सोनियाले के के किन्छ र म पनि के किन्छु भनेर चाहिँ तपाईँहरूलाई म त्यहीँ देखाउँछु। यहाँ जाँदैछु हामी, घाम हेर्नुहोस् टनटनी छ।
37 रहेछ।
चस्मा लगाइनस्? ओ my God, सोनियाले चस्मा बिर्सिनु भन्दा त ठुलो कुरा हो त, कसरी बिर्सिन्छ हौ? खासमा चाहिँ नि हामी क्याबमा जान आँटेको थियौँ कि, तर फेरि मैले यस्तो सोचेँ नि क्याबमा चाहिँ नि बेसी ट्राफिकहरू हुँदाखेरि चाहिँ बेसी नै ढिलो पुऱ्याउँछ क्या, अनि अटोमा चाहिँ बरु सानो भएर पनि होला कि जता पाए त्यतैबाट घुसारिदिन्छ अनि छिट्टो पनि पुग्छ। त्यही भएर चाहिँ सोचेँ कि हामी होस् अटोमै जाउँ भनेर। अनि आज त अलिक खाली छ जस्तो लाग्यो, यहीँबाट अरूबाट भिड हुन्थ्यो कि, आज त यहीँबाट खाली छ नि त, सो भित्र पनि त्यस्तो भिड छैन होला। अनि मलाई यही भन्नु छ, आज यो पागल नहो ल, त्यहाँ लुगाहरू देखेर सोनुहरू जस्तो सोनु र आशिका पागल भएर 20,000को सपिङ गरेर लग्यो सरोजनीबाट, भरे एउटा लुगा लगाउने खालको थिएन।
तर थाहा छ त कति लुगा पडिरहेछ नलगाई।
तर पनि यहाँ आएपछि सोनुहरू जस्तो भयो नकिन्ने मान्छेहरू त सोच न।
अनि तिनीहरू त यस्तो भएको नि त, के भएको भन्दा अब उनीहरू त फर्किनु पर्ने थियो बुझ्यो। अब म त यतै हो नि त तँसँगै, त्यही भएर म त्यस्तो हुँदिनँ।
त्यही भएर म हेर्छु आज सोनिया पागल हुन्छ कि हुँदैन।
अब मलाई मन पऱ्यो भने प्रियङ्का सरोजिनी भन्यो, मै ओला यो बुकिङ गरिदियो आयो।
सब हेरौँ ल,
लुगा मात्रै होइन नि, हाम्रो कति त्यो किचनको सामानहरू
सामानहरू पनि छ नि त हौ, हाम्रो कहिले सकिँदैन
मिलाएको चालमा हेर्नुहोस् मान्छेहरू।
होइन। आज त कम्ती नै छ मान्छे,
त्यो हातमा दिनु आउँछ त हौ आफ्नो हातमा।
दिनु आउँछ म लिन भइहाल्यो त। अन्त यहाँ रहेछ हौ 250मा हौ, 250मा सेट रहेछ।
हो देखि एक्सक्युज मी चाहिए भन्दैछ।
तर यो त पोल्ने खालको कपडा होला है, यो के खालको कपडा हो हेर्नु।
पोल्ने कपडा
ससिनाले कटन भन्दै थियो, कटन त छैन त है, होइन नि। जाउँ भित्र आइज। के देखिस् अरे, के देखिस्?
के अरे जारा पेन्ट, उयो पेन्ट यस्तो पेन्ट हो कि स्कर्ट हो यो?
नै चाहिए भैया। ओ यो स्कर्ट होला, स्कर्ट हो भाइ चाहियो,
यता यो प्यान्ट चाहिँ त्यस्तो चाहिएको थियो मलाई।
स्कर्ट हो।
स्कर्ट त के किन्नु आएर घरमा प्यान्ट चाहिँ
फर्स्ट एटिएम जाउँ न। जामा हेर्नुहोस् न, कलर कलरमा छ। के छैन रहेछ, त्यति नै हो जति न। हेर्नुहोस् जामा ओन्ली 200। यहाँ हाम्रो क्यास निस्किँदैछ नि फेरि सपिङको लागि भने सेफ। अन्त यहाँ पनि छ, त्यस्तो खालको त हामी लगाउँदैन नि त यस्तोहरू। यहाँ हेर्नुहोस् क्याप सिर्फ 200 रुपिस अरे। यस्तो खालको चाहिँ कलर कलरको रहेछ, हुँदैन नि त।
कत्रो कत्रो छ,
कटनवाला राम्रो हुँदैन,
चिप्लो रहेछ।
चिप्लो छ। खोइ पर्से हौ छ्या, यहाँ छोटोवाला पनि छ।
मनपर्छ मलाई।
हे भगवान् जाउँ त, यो त के हो, हाफलुङ रहेछ हौ। कुर्तीहरू यो चाहिँ 150 अरे।
मजाको छ, घरमा बस्दा लगाउनु ठिकै छ हौ है। कि आगे पनि हेर्ने? रेड कलर चाहिँ राम्रो देखेको हौ। स्कर्ट पुरै रहेछ, कटन होइन है।
सुती नै होला नि कि के हो?
सुत्नु 200 अरे। आगे गएर पनि हेरौँ आइज। उहाँ हेर्नु न ब्याग आगे पनि छ।
फेरि चिलाउने घर निस्क्यौँ छैन, मलाई चाहिँ डर लाग्छ यार।
बेसी नलगाउनु।
ओ यहाँ कस्तो दामी दामी छ त,
उयोहरू साइड ब्यागहरू
ब्राउन ब्राउन टाइपको क्या।
जान धेर है। कटनको है। हल्का हुँदो रहेछ है।
त्यो कलर कस्तो दामी है, कफी कलर।
कसरी रहेछ?
कस्तो खालको
सोनिया र मैले चाहिँ यो नाइट ड्रेस हेरेको, हेर्दैछ सोनियाले पनि। मैले त हेरिसकेँ, मलाई त यो मन पर्यो। अर्को उहाँ छ, त्यो कलर मन पर्यो मलाई। यो कलर पनि राम्रो लागेको छ। अझै धेरै कलरहरू पनि छ है, सर्टहरू पनि छ यी। तर हामीले चाहिँ लिम दोस्त कुर्तीहरू
आइज त हेरौँ।
हेर्छ। सोनियालाई कुर्ती धेरै मनपर्छ नि त।
अहिले यस्तो निस्केको रहेछ तर पोल्दैन त।
कुन त
मलाई घट्नै डर लाग्छ हौ।
घट्दैन यो वाला त। कपडा हेर्न कस्तो छ, अर्कै छ।
होइन यो निकालेको नि यो।
यो कलर राम्रो रहेछ। यो त हुन्छ होला ने। यहाँ हाफलुङहरू पनि छ, सर्टहरू पनि छ, यहाँ टी सर्टहरू पनि छ, 200 प्यान्टहरू। हेर्न हाफलुङहरू मजाको रहेछ, टी सर्टहरू। तर हल्ला हौ। कति अरे?
250।
आइज। कुर्ती यहाँ
मेरो घरमा भएको अस्ति लगाएको जस्तै वाइटमा थिएन,
पुरा कुर्तीहरू निस्केछ हौ अहिले त।
समरमा त्यही भएर होला हौ।
आजकल फेरि ट्रेन्ड छ, याद छ कुर्तीहरू?
त्यो सर्टहरू पनि पुरै रहेछ त है,
तँलाई मनपर्छ?
तर बेसी हार्ड भयो।
के भयो, पागल भयो क्या हौ? फ्ल्याटहरू यहाँ छ,
ल कत्रो हो, मलाई त हुँदैन नि,
साइज दिइहाल्छ नि अन्त। अझै सानो भयो, ठुलो भयो नि, के के हो, लेन्थै कत्रो भयो। लामो हुँदैन।
हेर्दै हुँदैन। मैले भने त मैले हुँदैन। मलाई मेन फोन आँट्नु र उयो त पैसा हाल्नु।
ए दोस्तै मजाको।
ए 300 अरे त।
अर्को देखा त साइडमा त्यो वाला, त्यो ब्राउनहरूवाला, यो मजाको रहेछ। कुन चाहिँ मन पर्यो तँलाई?
ठिकै छ हौ यिनीहरू।
टी सर्टहरू यहाँ पनि, जामाहरू, टी सर्टहरू, डेनिमवाला।
वाइटमा रहेछ हौ।
हामीलाई लिनु छैन त्यस्तो है। जाउँ। यो स्कार्फ
ठिकै छ है यो त।
सोनियाले चाहिँ यो दुइटा लियो, राम्रो छ कलर पनि। वाइट त जेमा पनि मिलिहाल्छ, अन्त यो पिङ्क पिङ्क छ भनेको नि तेरो, ठिकै छ। कत्रो कत्रो टी सर्ट 100 रुपिस अरे होइन। यो पनि राम्रो छ त हौ कलर, मन परेन हो? घरमा बस्दा ठिकै हुन्छ। मलाई चाहिँ बेसी ओभर साइज नै मनपर्छ। मलाई चाहिँ यो कलर हेर्नु, मेरो कलर फेरि यस्तै हुन्छ, यो रातो यस्तो। यहाँ चाहिँ 150 गरेर रहेछ हो, मैले चाहिँ 100 गरेर लिएँ अघि। अर्कै खालको छ। यो पनि राम्रो देख्छु त दोस्त। बेसी ओभर साइज पनि लगाउँदैनस् नि त हौ त। यो दुइटा लैजा। कति? 150, 150, 300। यहाँ चाहिँ यो प्लाजोहरू पाउँदो रहेछ हो।
नहीं यो तो थोड़ा ब्राइट है, यो दिखाइए तो
नै पुरा डिफरेन्ट है म्याचिङ यो हुन्छ हेर त, थोडा सा त्यसो अरू कलर लिन नि, त्यसमा रहेछ त।
थोड़ा सा ग्रीन दिखाइए तो, ग्रिन
त्यो म्याचिङ गरेर हेर त, हेर है। उयो हेर, त्यसलाई हेर, त्यो म्याच गर्छ कि गर्दैन? हुन्छ। त्यसले कितना है?
हुन्छ। कम गर्नु न, एकछिन न, भएकै छैन हौ, हेर्न फेरि।
आफै आफै फटाफटी प्याकिङ गर्दै
150 दिनु न, दुइटा लान्छ 300मा
पनि छ ब्यागहरू।
है।
ब्यागहरू पुरै छ। 20 रुपियाँ हौ। यहाँ टेडीहरू आइज न, हेर्नुमा त के जान्छ हौ। अनि बेसी चिसो न, बिमार हुन्छ।
खालि यो त कस्तो चिसो चिसो हेर्छ बिमार हुनुको लागि।
मैडम एप्रन ले लो, मैडम एप्रन ले लो।
हेर्नुहोस् न डलहरू कस्तो मजा मजाको छ।
कसरी किन्छ?
कुन त कति क्युट क्युट। कितना है प्राइसिङ वगैरह? नहीं ये नहीं, दूसरा है। रुममा राख्दा राम्रो देख्छ हौ है।
100।
यहाँ हेर्नुहोस् हाम्रो एक झोला यहीँ भइसकिसक्यो।
हामीलाई ह्यान्ड टावल किन्नुपर्छ।
ह्यान्ड टावल उता किन्नुपर्छ। यो पनि मजाको रहेछ हाब्लुङहरू। यहाँ हामी हेर्दैछौँ टेबल क्लोथ। कुन चाहिँ कलर लान्छ?
यो
यो वाला लान्छ अरे सोनियाले। यो खोलेर चाहिँ तपाईँलाई म वहीँ देखाउँछु है म।
राम्रो त होला।
हेलो, यहाँबाट चाहिँ हामी हेर्दैछौँ होइन।
टिफिन बक्स
मैले चाहिँ यो वाटर बोतल लगेको, कस्तो क्युट लाग्यो। 100 रुपिस अरे, सब चिज 100 अरे यहाँ चाहिँ।
यस्तो बट्टा बुट्टी लानु पर्दैन है दोस्त, बट्टा बुट्टी लानु पर्दैन।
ये भी रख दीजिए, बस हो गया।
ट्रे भी हो गया। ए ये कैसे करके ब्रान्डेड
जान्दैनस् भने यहाँ राख। नहीं चाहिए भैया, नहीं हो गया हो गया।
जान्दैन कुन चाहिँ लानु? यो एक दे दीजिए न। यो
मेरो जस्तै लाने अरे नि त सोनियाले पनि। ओ
घरमा जस्तै थियो।
लिएर आउनु पर्थ्यो नि त, मेकअप हाले त छ होइन, भयो त अन्त, नभए यहाँ सस्तो पर्थ्यो होला।
आउँछ
ब्रसहरू पनि छ हाम्रो पास, इयरिङ्सहरू। आज चाहिँ हामीले सिर्फ चाहिँदो चिजहरू मात्रै किनेको क्या, अनवान्टेड चिज किनेर अब पैसा वेस्ट गर्नु छैन, त्यही कारण सोची सम्झी मात्रै हामी सामानहरू किन्दैछौँ क्या।
कैसे करके 20 20 भी खरीदते हम लोग, 50 30 नहीं।
यस्तो हाब्लुङहरू त हामीले कति किनेको छौँ है। यस्तो होइन,
लडी लडी ह्यान्ड टावल बोल किन न।
लडी लडी अरे। हामीले यो टवल पनि लिएको कि कति अरे यसलाई?
100 को 5 अरे।
अनि यही हामीले लगेको भइहाल्छ त दोस्त, किचनको लागि पनि।
दुईवटा। होइन होस् होस्, म घरमा पनि उता लगिदिन्छु नि त। ल
नभए 100को 5 अरे होइन, अनि 100को 5 लानु, अनि त्यो चलाउने त्यो चलाउनु, अन्त किचनमा पनि राख्नु।
त्यस्तो हुन्छ। म त्यो चाहिँ यो लिएर जाने,
केही ढङ्गको त देखिनँ मैले।
उसले लगाउने चाहिँ
यो पनि कटन रहेछ, यस्तो लगाउँदैन शशि नानाले, मजाको है, तर घरमा बस्दा लगाउने।
चित्ता प्रिन्टेड रहेछ नि त, तर यो मलाई हुँदैन, म त ठुलो छ।
जाउँ। यहाँ पनि रहेछ उहाँ हेर, 250 अरे।
कस्तो टाइपको कपडा होइन अन्त।
यो आगेको पिङ्क कलरको।
ए अँ सेटहरू छ है। एक साइज सानो।
एक साइज सानो छोटा मिलेगा, सानो भन्दा रहेछ।
बोल।
औ यहाँ हेरौँ आइज, हामी चाहिँ लिस्ट हेरी हेरी किन्दैछ। आमामामा, अहिले तर योपालि त्यस्तो बेसी भिड चाहिँ छैन हौ है। अहिले खान्न, अहिले जाने बेलामा जुस पिकिन जाउँ हौ ल। अब चाहिँ भिड हुनु थाल्यो है। यहाँ चाहिँ राम्रो राम्रो रहेछ। उहाँ माथि सोनिया उयो साइड मजा खायो। लास्टमा हामी थकेर ओरेर हामी यहाँ जुस खानु रोक्यौँ। यसले खायो लस्सी, मैले खाँदैछु पाइनएप्पल जुस। यहाँ हेर्नु, यो सब चप्पलहरू कति अरे, यो तलको 350 अरे, यो निचेको 250 अरे। यो हामीले चाहिँ हेर्दैछौँ। मलाई चाहिँ यो वाला मन परेको, तर अलिकति भत्केको रहेछ क्या। यस्तै टाइपको चाहिएको नि त मलाई, सजिलो हुने क्या हिँड्दा। यहाँ हेर्नु, यति बेसी सामान बोकेर चाहिँ ऊ यहाँ ऊ म्याम छोले कुल्चे खाने अरे। बाफ्रे, ऊ हेर्नुहोस् न, हत्तु भयो म पक्रिँदा पक्रिँदा भयो भयो। अघिदेखि अँ अँ मात्रै गर्दैछस्।
भैयालाई सोधेको यो प्योर भेज यहाँ भनेको अँ अरे।
भेज त छ त पुरै ऊ। फाइनली अब चाहिँ हामी जाने 10 खेप लडाइँ गरेर गरेर अनि एउटा उयो बस्नुको लागि पेसेन्जरको लागि लडाइँ गरेर गर्छ, चाहिँदैन हो।
झगडा गरेर है गरम भयो। चाहियो टिस्यु।
बल्ल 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 दुईजना डिस्कसन गर्यो गर्यो, अन्त एउटा अलिक कटोरा लैजा अरे, के लैजा अरे म त
यहाँ दिल्लीमा आउँदा चाहिँ नि सनस्क्रिन लगाएको पनि केही फाइदै हुँदैन, पुछेर पुछेर मात्रै
अघि चाहिँ सोनियालाई जुन चाहिँ मैले लस्सी किनिदिएको थिएँ नि, यहाँ हेर्नु न, नखाइसकेर 2-3 सिप पियो होला, त्यहाँदेखि घाँटी दुख्नु थालिहाल्यो यसको।
गाडी दुख्यो।
सो यो पनि घर प्याकिङ गरेर घरै लाँदैछौँ हामीले होइन। अघि कति हामीले 130 लाग्छ होइन, 140 अरे।
130मा खोइ
वाक्य लाग्यो त कति हेर्नु, यस्तो भिडमा पनि कति लडाइँ पर्नु नै। यो दुईजनाहरू अटोवालाले डिस्कस गरेको गरेको थियो, रिस पो उठ्छ कि म त, हत्तेरिको त
सामान बोक्नु, सामान बोक्नु के अनि त्यतिखेर चाहिँ पुरा भिड हुँदैछ नि त दोस्त, घाम ठिकै टाइममा आएछ।
यतिखेर चाहिँ अब तर हामी नि जुन टाइममा आयौँ नि ठिकै टाइममा आयौँ, बेसी घाम आयो है, अलिक शीतल शीतल हुँदै गयो कि हामी पुग्दा पुग्दामा कि, अन्त राम्रो भयो नि त। हामीले धेरै साह्रो सपिङ गरेछ।
त्यो परबाट उयो लैजाउँ न, जुट अगरबत्तीहरू त्यो दोकानमा थियो नि।
अब यो यत्रो बोकेर कहाँ अगरबत्ती जुटहरू किन्नु जानु, अब भोलि निस्किने हो।
अब निस्किनु।
आज यो त यसलाई नि यस्तो बेसी घुम्नु मन मनपर्छ कि के भन्नु म तपाईँहरू, एक दिन पनि चुप लागेर घरमा बस्नु सक्दैन। एक दिन बस्यो भने कहीँ नगएको हामी, निचे जाउँ न, निचे जाउँ न, कति कुदेर त्यसलाई आदत लागेछ कि।
घरमा हुँदा चाहिँ नक्सल बारी कुदेको कुदेको कुदेको।
अनि त्यही भएर
घरको काम गरेर गरेर त्यो आदत अन्त झोला बोक्नु मलाई लाजै लाग्दैन,
चाहिँ नि खालि बाहिर जाउँ बाहिर जाउँ भन्छ। अनि फेरि मेरो चाहिँ के हुन्छ, बेसी मलाई चाहिँ नि भित्र बस्नु मन लाग्छ है, बेसी मलाई डुल्नु मन लाग्छ, यसलाई चाहिँ बेसी डुल्नु मन लाग्छ, भित्र बस्नु मन लाग्दैन।
दिँदैन नि त घरबाट।
हामी दुईजनाको अपोजिट छ क्या, त्यही भएर त हामी दोस्त बन्ने होला। र सोनियाको बढी हामीले पनि भन्नुहुन्छ, कसरी दोस्त बन्ने हो, सोनिया त रिसाएको रिसाएको गर्छ त, कसरी साथी बन्ने भन्छ कि। म पनि यो कति रिसाउँछ त्यसको डबल म रिसाउँछु नि त।
म त फेरि हाँसिहाल्छु नि त, यो पनि हाँसिहाल्छ।
त्यही भएर चाहिँ हामी दोस्ती भएको। हामी पनि एकछिन लडाइँ गर्छु, एकछिनमा मिलिहाल्छु क्या। त्यो जो पनि हामीसँग मिठोले बोल्यो भने हामी जति पनि रिसाएको होस् नि मिठोले एन्सर दिइहाल्छ।
भुलियो भनेको जस्तो
त्यही भएर त मान्छेले हेर्छ त हामी जस्तोहरूलाई, बुझ्दैन भनेको। अन्त अब चाहिँ घर जाँदैछौँ, अनि के छ कस्तो छ भनेर तपाईँहरूलाई चाहिँ।